माथिको घर देखेर म डरले मरेँ। Bye bye. Sorry sorry. राइडको लागि जाँदैछु तपाईँहरूलाई भने नि, त्यसको लागि मैले अलिकति चेन्जेस गरेको।
टाइगर बुटको अन्त तपाईँलाई मार्केटभन्दा बेस्ट प्राइसमा दिने कोसिस गर्दैछु है यो।
लु एल्ना राई चाहिँ आजदेखि बिदा गाइस।
यत्रो दामी चलाइरहेछ खुट्टा भेट्नु।
यत्रो सानो बाटो छ, पानी पर्दा चाहिँ प्लिज नहिँड्नुहोस् होला यो बाटो है, एकदम रिस्की लाग्यो मलाई चाहिँ। सरी सरी, मुनि जानु पऱ्यो नि त अब। म चाहिँ केटा केटा थिएछु, अलिकति हेर्नु सक्नुहुन्छ यहाँ। So what everyone, welcome back to my another vlog. This is Elna Rai. तपाईँले हिजोको प्रिभियस भ्लगमा हेरिहाल्नु भयो होला। म आएको छु मेरो होम टाउन है। अन्त मैले घरको इन्भाइरोमेन्टहरू कतिवटा कुरा चाहिँ देखाउँदिनँ भन्दा पनि पापा मात्रै हुनुहुन्छ। अन्त त्यसले गर्दा पापा नै अघि ड्युटी गइहाल्ने भयो। अन्त नानी बस्छ, ठुलो दिदीको नानी, ऊ पनि स्कुल गइसक्यो। अन्त म चाहिँ अहिले एक्लै नै छु भनौँ न, एकजना बहिनी आएको छ, ऊ चाहिँ उता काम गर्दैछ। आज चाहिँ म गान्तोक फर्किन्छु। हिजो नै म फर्किहाल्नु पर्ने थियो, एकदम सेड्युल बिजी छ। अन्त म घरमा आएर पनि त्यस्तो काम गर्ने खाले उयो छैन। अब मेरो गाउँमा पनि साथीहरू अहिले त्यति छैन भन्दा पनि आफ्नो आफ्नो लाइफमा बिजी हुन्छ है। अनि सबैजना काम गर्छ, त्यसले गर्दा भेट्दैन। अन्त हिजो मेरो साथीको बर्थडे थियो, अन्त म बसिहालेँ। अब अहिले चाहिँ म गान्तोक गएर धेरैवटा काम पनि गर्नुपर्ने छ। अनि आजको वेदर त एकदम राम्रो पनि भइरहेछ। अन्त यहाँबाट चाहिँ हाम्रो घरबाट हिमाल पनि कस्तो राम्रो देख्छ नि गाइज है। तर आज चाहिँ त्यस्तो देखेको छैन, डल्लै कभर अप भइरहेछ। अनि गरम चाहिँ एकदम बेसी छ यहाँनिर। देखि गान्तोक निस्किन्छु, के कस्तो हुन्छ अब गर्दै गर्छु। अनि अब भ्लगहरू चाहिँ तपाईँले यस्तै देख्नुहुन्छ, गाउँ बस्ती के के हुन्छ। मलाई मेरो गाउँ पनि देखाउँदै देखाउँदै तपाईँहरूलाई लान्छु अहिले होइन। के घरबाट चाहिँ यस्तो दामी हिमाल देख्छ होइन, तर आज चाहिँ वेदर राम्रो भएको छैन। तर भए पनि कस्तो देख्दैछ तपाईँलाई हल्का देखाइदिन्छु। बिहानैको चाहिँ सनराइज गर्दा गर्दा अझै राम्रो देख्छ, तर आज त वेदर नै राम्रो छैन। तर भए पनि तपाईँहरूले पनि चेक गर्नुहोस् कस्तो देख्दैछ भनेर। Wow guys, beautiful. यो रुख काट्यो भने चाहिँ अझै दामी आउँछ जस्तो लाग्छ मलाई। हाम्रो गाउँ होइन गाइस है। तपाईँहरूलाई म एउटा दामी कुरा देखाउँछु भन्दा पनि होइन, सानोमा चाहिँ म कस्तो देख्थेँ भन्ने कुरा देखाउँछु क्या तपाईँहरूलाई। This is me होइन, यो चाहिँ मेरो दिदी, यो चाहिँ म हो होइन। यो चाहिँ मेरो सानोको फोटो, हेर्नु कस्तो क्युट परेको। तर म चाहिँ केटा केटा थिएछु, अलिकति हेर्नु सक्नुहुन्छ यहाँ। जुत्ता चाहिँ बब्बा लगाइदिएको थिएछ, एउटै कलरको ब्लू र पिङ्क थिएछ। यो फोटोलाई चाहिँ मलाई ठुलो फ्रेम बनाएर राख्नु मन छ, एकदम ठुलो गरेर। यो चाहिँ हाम्रो गाउँ होइन, गाउँको कुरा गर्नुपर्दा चाहिँ यस्तो छ। अब गाउँ बस्तीमा घर सर पनि यस्तै हुन्छ होइन, मजाको भ्यू चाहिँ कस्तो राम्रो देखिरहेछ। सो आज चाहिँ हाम्रो बर्थडे गर्ल फेरि मसँग छ। Hi one second, happy birthday.
hello, thank you.
अनि गाइस अहिले चाहिँ टाइम भएको छ, कति टाइम भयो देखा,
10:30मा
10:30 भइसकेको छ कि। अनि एउटा म चाहिँ जाँदैछु, यो चाहिँ अब आज अफिस जानै पर्ने अरे होइन।
सियो बुझाउनु।
मैले तपाईँहरूलाई भनेँ नि म गाउँ नआउनेको रिजन पनि धेरै छ कि, यिनीहरू बस्दैन भनेपछि म किन बस्ने घरमा होइन।
अर्को चाहिँ कहाँ गयो भन्दा आँखा चिम्लिँदै
अन्त हामी चाहिँ हिजो लास्ट ढिलो सुतेर, बिमारी चाहिँ टिचर हो होइन, स्कुलमा नानीहरूलाई सुतेर पढाइरहेको होला होइन। ल यसको नि आज बर्थडे, अफिसमा बर्थडे छ, त्यो केक काटिदिन्छ भनेर यो चाहिँ एक्साइटेड भएर जाँदैछ होइन।
उडै पार्छ।
यसको एक्साइटमेन्ट अनुहारमा झल्किरहेछ होइन। सो एउटा म चाहिँ सँगै जाँदैछु, म चाहिँ गान्तोक फर्किन्छु। अन्त यो चाहिँ तल अफिस जान्छ। अन्त यहाँदेखि चाहिँ हामी सँगै जान्छु होला सायद बाइकमा। अब यसलाई बाइकमा लिएर जान्छु म हेर होइन। लु चाहिँ यतिको बाटो हिँड्नुपर्छ अलिअलि। यसलाई नि बस्तीको हो नि, फेरि कतिले पत्याउनै पत्याउने हो है, मलाई त खतरा सोच्छ कि के हो होइन। बारीको काम गरेर देखाला जस्तो भएन विन्टरमा होइन।
एकदिन आइज न अन्त, विन्टरमा आइज न।
यो गाइस आज हामी जाँदैछौँ, म चाहिँ बाइक तल पार्किङ गरेको छु है।
मेरो बर्थडे आज।
लडान्छ भने गाइस यसलाई टेन्सन। लु अब चाहिँ भन्दैछु माइजू बाई बाई, तँलाई म सिकाउँछु एकछिन है, एकछिन नागिकन चढ नागेर। हाम्रो गाउँको बाटो होइन। अन्त आज चाहिँ म निसालाई लिएर जाँदैछु होइन।
यो पछाडिको यो नि युज नभएको त मलाई दिएन।
तँ चाहिँ नहली बस है त्यहाँ,
म चाहिँ कहाँ हल्लिएको नि,
डर लाग्यो तँलाई, पक्रेर बस।
सानो मान्छेले बोलाउनु डर लाग्छ नि।
गाई सानो मान्छेले कुदाउँदा डर लागेर मऱ्यो अरे यो। बिस्तारै कुदाइरहेको छु त,
पक्सेको बाटोमा याद छ होला नि त,
ब्याग चाहिँ तँलाई बोकाइदिएको हुन्थेछ, कस्तो अप्ठ्यारो भयो मलाई त।
त्यही त भनेको। ठिकै छ।
निसालाई लिएर जाँदैछु। तँ कति केजी छस् रिसेन्टमा भन त?
66 केजी अफ my height, मेरो हाइटले गर्दा हो यो
गाई 66। हाइटले गर्दा हाइट कति छ तेरो?
5'6।
गाइस यसको हाइट 5'6 छ, 62 होइन। अन्त म चाहिँ मात्र 48।
अहिले चाहिँ गाइस म 48-50 पुग्न आँटेँ कि जस्तो लाग्छ। अस्ति चाहिँ साउथ इन्डिया राइड गएर आउँदाखेरि चाहिँ म कम्ती वेट थिएँ होइन। अन्त हाम्रो गाउँको बाटो चाहिँ यस्तै छ, जङ्गलै जङ्गल। यो फाल्नु पऱ्यो यहाँको पाक्साको एरियाको मान्छेहरूले, ओए गाउँलेहरू, गाउँलेहरू फाल्नु पऱ्यो लु।
गाउँलेहरू
आफै सोसल भएकै गला जस्तो भयो होइन।
मेरो कुरा सुन्न,
यहाँ तल चाहिँ खतरनाक छ है बाटो। मलाई चाहिँ यो बाइक चाहिँ अलिक हाइटले गर्दा इस्यु हुन्छ क्या, तर मजा नि लाग्छ तपाईँहरूलाई। फेरि मैले ए म मात्र 5'3 छु, अन्त यो कुदाउँछु भन्दाखेरि खुसी मान्दो रहेछ कि, त्यही भएर मैले चलाइदिएको कि लड्दै भए पनि होइन है।
यहाँ के आँटा लाग्यो भएको नि
हो गाइस, यहाँ एरियामा चाहिँ एकदम बेसी पानी बग्छ नि त, अन्त अलिक खतरनाक नै छ क्या। यहाँ पहिरो नै गएको छ है। ए
पहिरो गयो, म सब भएको क्या।
हिजो राति त मलाई कस्तो डर लागेको यो बाटो अँधेरो भएर।
एक दिन गयो कि क्या।
अँ ल बाई बाई। ल गाइस, निशा त यो गाडीमा गयो होइन, एकछिन यहाँ राखेर बसेको थियो, सेल्फै लिनु मान्दैन। ए के भयो त यार। आपाकोमा बसेको थिएँ एकछिन, अन्त भ्लग पनि एडिटिङ गर्नु थियो, भुलिहाल्छु सोच्दै थिएँ। अन्त आजको लागि मैले भ्लग एडिट पनि सकेर चाहिँ सो अहिले चाहिँ निस्केँ। अन्त म झन्डै 2 घन्टा बसेँ। अन्त मेरो फोन चाहिँ चार्ज हुनु, ए बाइकको ब्याट्री डेड भएछ होइन गाइस। अन्त अघि त गरममा म बोल्नै मन परेको थिएन, अन्त 1.5 घन्टा जस्तो लाग्छ भने चाहिँ अन्त अब चाहिँ चार्ज भयो होला। अन्त लाइटै गयो यहाँ, अब त पावर डिपार्टमेन्ट नै छ नि, अन्त बेलुका मात्रै आउँछ अरे लाइट अब होइन, त्यसले गर्दा अब भयो होला भनेर चाहिँ जाँदैछु। अन्त आपालाई चाहिँ भ्लगमा देखाइनँ, किनभने आपा चाहिँ अलिक शर्माउनु हुन्छ क्या, भ्लगमा आउँदैन पनि, अन्त त्यसो बोल्ने खाले हुनुहुन्न आपा चाहिँ, हाम्रो आपा चाहिँ। त्यसले गर्दा अहिले चाहिँ अब मैले धन्न गाइस म चाहिँ स्टार्ट गरेर 50 मिटरहरूमा पुग्दा चाहिँ बाइक स्टार्ट भएन क्या। अन्त अहिले चाहिँ मैले अस्ति त्यो फग लाइट हालेको थिएँ नि त, अँधेरो हुन्छ राति राइड गर्दाखेरि, फग लाइटले गर्दाखेरि सायद त्यो अन थियो कि भएर ब्याट्री सक्यो जस्तो खाले फिल चाहिँ भयो मलाई होइन, कि अनै राखेँ कि भनेर म बिर्सिन्छु कि बाइकको कतिवटा कुरा स्विच अन अफ गर्ने कुराहरू, त्यसले गर्दाखेरि बिग्रियो जस्तो लाग्यो। केही छैन, अब चाहिँ म सिधै सिङताम जान्छु, किनभने आजको टाइम यसरी नै वेस्ट भयो। अन्त मेरो बाइक बनाउनु छ, म चाँडै नै एउटा राइडको लागि जाँदैछु, जस्तो एक हप्ताहरूको होला, 5-6 दिनको राइडको लागि। अन्त बाइक एकदम बनाउनु छ, फेन्डर भाँचेको छ नि त, त्यसले गर्दा चाहिँ अब गएर सिधै यहीँबाट सिङताम जान्छु। के कस्तो छ बाटो चाहिँ एकदम रिस्की छ चाहिँ भन्दै थियो, हेरौँ अब कस्तो छ होइन। बाइक चाहिँ बन्यो होइन, अघि चाहिँ स्टार्ट नै भएको थिएन नि त। 154 भइसक्यो, निस्किसकेको छु मङ्गन बजारदेखि होइन। Thank you so much, 200 rupees लाग्यो ब्याट्री चार्ज गरेको अरे 200, ठिकै हो गाइस, 200 ठिकै होला होइन। अब के भन्नु, आफूलाई त बाइकसँग मतलब भयो नि त। सो अब फर्किँदा त म सिधै डिक्चुदेखि उताको भ्लगहरू तपाईँहरूलाई अलिअलि देखाउँछु के कस्तो छ भनेर। यहाँदेखि चाहिँ म सिधै अब सिङताम गएको। सो अस्ति चाहिँ म आउँदा यो बाटो थियो, अन्त मैले सोधेको हिलो चाहिँ अलिक छ भन्दै थियो, तर मेबी जानु सक्छ होला। सो यहाँबाट चाहिँ डिक्चु भएर सिङताम जानु पऱ्यो। आधी बाटोसम्म त बेस छ गाइस बाटो हुन्छ नि। अब सिङतामको गरमले चाहिँ कति मर्ने हो यार, त्यस्तो लाग्दैछ मलाई, अति गरम हुन्छ नि त सिङताम है। यो डिक्चुको बाटो चाहिँ कार्पेटिङ हुँदैछ सुनेको थियो होइन, तर 2 दिन चाहिँ हरामी घाम लागेको छ होइन, सुक्यो भन्दा कुदाइहालिन्छ, हिलो बेसी छ भने त लड्ने एकदम चान्सेस बेसी छ है। अन्त कतिले मलाई कति लडेको पनि भन्नुहुन्छ कि, तर बाइकमा हाइट छ, हाइट म्याटर गर्दैन भन्छ कि, तर सम स्किलमा स्किल अब म यत्रो बाइक चलाउँछु, मैले ह्यान्डल गर्नु सक्छु यो बाइकलाई होइन, तर कतिवटा जग्गामा हिलोहरूमा खुट्टाले नभेटेपछि त कुरै छैन क्या गाइस, लड्नु त हो, लडी त हालिदिन्छ नि, त्यस्तो हुन्छ क्या। यस्तो गरममा काम गरिदिरहेछ है बिचराहरूलाई, thank you भन्न चाहन्छु यति रोड राम्रो बनाउनु लागि। तर के भन्नु, नर्थको बाटो कति बनाउँछ गाइस, कति बनाउँदैन होइन, कसम भनेको यति बेसी रोड बनाउँछ, कार्पेटिङ बनाएर चिल्लो हुन्छ, एक साइडबाट भुडुङ भुडुङ बगिहाल्छ है। अब यहाँ चाहिँ खत्रै छ। यो चिप्लो चिप्लो ढुङ्गाहरूमा चाहिँ मलाई अलिकति डर लाग्ने भनेको के भने टायर अघि चिप्लिन्छ क्या, लाखा ओहो हो हो लु। यो चाहिँ हाम्रो नामक खोला जहिले पनि बिग्रिन्छ गाइस, यो बाटो चाहिँ पानी परेको छैन चाहिँ साधिरहेछ होइन, नभए भने चाहिँ खतरै हो यार। ओहो सोमुले ल्यायो नि त, मुनि जानु पऱ्यो नि त, अब कुदिने हो नि त यति यति बाटो त। आच्छी मेरो जुत्ता भिज्यो जङ्गु यहाँ पर होइन। ओफ धुलोले चाहिँ यहाँ मार्छ जस्तो छ। वा कस्तो राम्रो देख्छ कि यो एरियाहरू, एकदम बब्बाल। रे बाप कसरी छिर्नु नि। ओइ डिक्चुको बाटो चाहिँ कार्पेटिङ चाहिँ गर्दैछ भन्दै थियो, तर यतिको बाटो त यिनीहरूले आरामसे कुदाइन्छ होइन, हिलो छैन भने त कुदाइहाल्छ क्या गाइस। आम्मामामामामा लु अर्कै बाटो बनाउँदैछ अब यहाँ।
लु कहिलेको करेन्ट आज कति तारिक हो भने 25 तारिक होइन। नर्थ सिक्किमको डिक्चुको बाटोको कन्डिसन चाहिँ यस्तो छ गाइस। सिङताम पुग्दा म चिन्दिनँ कि के हो, धुलोले धुलो उडाउनेले मारे गाइस, के भन्नु अब। आया आधा बाटो देखिनँ यार मैले त। मेरो चाहिँ ह्यान्डल बाङ्गेर अलिकति लोड यो साइड बेसी तान्दैछ के गाइस, एकदम डिफिकल्ट हुन्छ अफरोडिङमा कुदाउनु। नजान्नेले त यो बाइक लडाउँछ ड्याङ्की ड्याङ। मलाई अस्ति खिदाग्ने बादमा यो बाइक त मेरो होइन जस्तो लागेको कि, आँखा देख्दिनँ यार। यो डट हेलमेट लगायो भने चाहिँ यही रिग्रेट हुन्छ कि, त्यही कारण लङ बाटोहरूमा डट हेलमेट पनि सजेस्ट गर्दिनँ। तर एक्सपल्समा अब कुल पनि देख्छ क्या डट हेलमेटले। लु लु खाता यही खानु आएको हो नि। लु अब चाहिँ म जाँदैछु सिङताम। सिङतामको बाटो खतरा छ जस्तो लाग्दैछ कुनै किन मलाई, मर्छु कि क्या हो म डरले। हिल्लोमा लडी गयो भने कति साह्रो पर्छ सोच्नु न त। स्टार्टिङको अवस्था भने यस्तो छ। अब यो आर्मी गाडीलाई चाहिँ ओभरटेक गरेर जानलाई जस्तो भयो नि होइन, नभए मरिन्छ। ओभरटेक गरेर जानै पर्ने अवस्था भयो नि त। ओइ होइ छेट, के गर्ने हो त गाई? ओइ ओइ के हो नि, थेत मुटु ढुकढुक होइन। बाइकमा हिँड्दा कतिसम्म नराम्री भएर हिँड्नुपर्छ भने त हामीलाई मात्रै थाहा छ, बाइक चलाउनेहरूलाई। ह्यान्डसम ब्युटिफुलहरू त छोडिदिनु पऱ्यो कि, हामीलाई जानु दिँदो। Thank you thank you. लड्यो भने ला खाता भन्नु पऱ्यो नि होइन। ओइ बाटो त लास्ट हिलो छ यार। एक्सपल्स एक्सपल्स, चलो चलो एक्सपल्स। यस्तोतिर साह्रो पर्छ गाइस मलाई, उकालोमा साह्रो पर्छ। यस्तोमा चाहिँ प्लिज टु विलर्सहरूलाई साइड दिइहाल्नुहोस् है गाडीवालाहरू, टाटावालाहरू सबजनाले बुझेर। ओइ वान मिस्टेक गेम ओभर, सिधै तल पुग्ने हो। ओए लु गाइस के भन्नु त अब। ओइ गाडी बिस्तारी, कस्तो स्पिड आउँछ क्या गाडीवालाहरू। लु हेर्न नलड्नु पर्ने हो त आज भनेर आफै मोटिभेट गर्दै हिँड्नु पऱ्यो होला नि त गाइस होइन, अरू त के भन्नु सकिन्छ र। ओइ ओइ सकेन त। ओइ सिङतामको बाटो यस्तो छ भनेर सोचेको थिइनँ गाइस। आफ्टर 1 इयर नै बेसी भइसक्यो होला, म त यो बाटो आउने कामै पर्दैन। ओइ एक्सपल्स लिएर मात्रै गाइस म यतिको खतरा कुदेको, नभए कुद्नु सकिँदैन थियो होइन। टोटल हिलो छ क्या, टोटल हिलो। पानी पर्दै गयो कस्तो रमाइलो हुन्थ्यो होला होइन, लडेर उठाउँदै गरेको सिन। पानी भने सबै रोडमा बगिरहेछ, यताबाट पानी उताबाट पानी, रोडमा छ पानी त यी। लु सिङतामको बाटो पनि ल्याइ छोड्यो नि त, मलाई कति इन्सेक्योर भइरहेको थियो क्या यो बाटो हिँड्नु। यतिको बाटो त हिँडिहालिन्छ नि होइन गाइस। पानी नपर्दा है, पानी पर्दा साँच्चीमै रियलमै भनेको टु विलर्सहरू एकदम स्लिप हुन्छ। हाम्रो बाइकहरू त फेरि अझै हल्का भइसक्यो क्या, मतलब केही छैन। जस्तै हिमालयनहरू अलिक हेभी बाइकहरू त खुट्टा डुब्छ नि त टायर, अन्त कुद्ने चान्सेस हुन्छ। फेरि हल्का बाइकहरू चाहिँ टायर माथि माथि हुन्छ क्या, त्यही भएर एकदम लड्ने चान्सेस ज्यादा नै हुन्छ। अन्त अस्ति रथ एन्ड राइडमा त मलाई धेरैवटा पोजिसनहरू चाहिँ याद छ क्या अफरोडिङ कुद्ने, तर हामी चाहिँ हाइट छोटो भएर क्या हाम्रो खुट्टा चाहिँ खासमा यहाँ हुनुपर्ने अरे गाइस होइन। त्यसो गरेर चाहिँ बाइकलाई च्याप्पै गर्दा नलड्ने अरे बाइक, तर हाम्रो त खुट्टै सानो भएर बाइक लड्ने एकदम चान्सेस हुन्छ। लु खा मरेन त अब यस्तो बाटोमा। ओइ गाइस पानी पर्दा चाहिँ प्लिज नहिँड्नुहोस् होला यो बाटो है, एकदम रिस्की लाग्यो मलाई चाहिँ। यो एक्सपल्स चाहिँ फेरि म मजाले कुदाइदिन्छु है, दुइटा खुट्टाले पनि भेट्छु, यो त भेट्नै भेट्दिनँ गाइस, एउटा खुट्टा झुन्डिन्छ मरेर। ब्यालेन्स गर्नु चाहिँ अलिकति सक्छु र मात्रै हो, नभए त साह्रै पर्छ अलिकति। मजा आइरहेको होला है यो भिडियो हेर्नु होइन? यतिको थ्रिलिङ गर्छु चाहिँ सोचेको थिइनँ क्या मैले। तपाईँहरूलाई त यो भ्लग त नाक काटी देखाला जस्तो है, यति लामो उयो हिँड्यो भनेर। म त यता यताबाट गइदिन्छु जेसुकै होस्। राइटबाट ओभरटेक गरौँ है भनेको त नहोला जस्तो भयो कि, लेफ्टबाट गरेँ तर ठुलो थियो है जग्गा। फेरि जज गरिहाल्छ त नहेरिकन मान्छेहरूले। तर तपाईँहरूले ब्याड कमेन्ट गर्नु न, म डलर कमाउँछु याद गर्नु होला। फेरि कन्ट्रोभर्सी भिडियो भयो अलिकति भयो भने त लास्ट भ्युज जान्छ होइन। आफ्नो आफ्नो भनाइ हो, भन्नु त पायो, त्यसमा मलाई केही छैन। तपाईँको हरेक कमेन्टलाई एकदम एप्रिसिएट गर्छु, तर क्यारेक्टर रिलेटेड गऱ्यो भने चाहिँ म सहनु सक्दिनँ होइन। ओह्रालोमा पनि ओह्रालो, उकालोमा पनि उकालो, यतिको कुद्नु पायो भने पनि निन्द्रा पनि लाग्दैन। हाइवे कुद्दा कुद्दा साला निन्द्राले पागल बनाएको। कतिचोटि त गाइस निदाए पनि हुन्छ नि झ्याप झ्यापी। म सुतेर बस्दिउँ कि के हो, यो धुलो हेर्न सकिनँ। एक्सपल्स कसको हो कुनी, कम्पिटिसनै खेला जस्तो भयो होइन। हामी दुईजना त कम्पिटिसन खेलेको जस्तो हुँदैछ गाइस, रेसमा पार्ट लिएको जस्तो। ओए बाइकले पनि यतिको धुलो उठाउँदैछ, मलाई थाहा थिएन है। हेर मजा आइदियो मजा। म त यस्तोमा चाहिँ 1 2 1 2 3 मात्रै हिँड्छु क्या गाइस। कस्तो थियो, म त यो बाटो आएकै थिइनँ, फर्स्ट टाइम हिँडेको जस्तै फिल भइसक्छ यो बाटो देखेर हुन्छ नि। यो बाटो नै होइन जस्तो भयो मलाई त। साले हिलो देखो। सरी सरी गाइस, के गर्नु, लडिहालिन्छ कि भनेर होइन, हर्न मारेर रोकिदिनु पऱ्यो नि त। त घामले पोल्छ, तातो पानी खनाएको जस्तै यस्तो बाइकमा कुद्दैछ र पनि। हेलमेट ठुलो हुन्छ त्यही माथि झरेर झरेर केही देखेको छुइनँ आँखा। सबैजनाले म लुती भयो भन्छ। यतिको बाइक हिँड्यो भने कति मसल्समा भुँडीमा असर हुन्छ यार, एक्सर्साइज नै गर्नु पर्दैन। यो बाटो चाहिँ टाटा बेसी हिँड्दो रहेछ नि त, त्यसले गर्दा यति अड्काउने गाइस, के गर्नु अप्सन पनि त छैन होइन। गले भोकै लाग्यो यार यो बाटोले त, भोक लगाइदियो गाइस। आज मैले यो सोचेर यो बाटो नआएको भए रिग्रेट हुन्थेछ क्या यार। जति हिँड्यो त्यति एक्सपिरियन्स गेन हुने हो नि त। लड्यो भनेर कहाँ नकुदाउने त, अझै कुदाउने हो नि होइन। जामे जामे टु विलर त छिर्छ कि, तर मलाई त्यो एरियाहरूमा बस्नु चाहिँ एकदम रिस्क लाग्यो है, भाग्ने जग्गा नै छैन पल्टेर आयो भने। गाइस यहाँ देख्न सक्नुहुन्छ सिङताम जाँदै गरेको मार्खादेखि अझै अगाडिको बाटो होला, एकदम ट्राफिक जाम छ। पछाडि पनि हेर्न सक्नुहुन्छ एकदम जामै जाम होइन। बाटो चाहिँ यत्तिको छ है यस्तो। यो बाटो एक्ज्याक्ट लोकेसन के भन्छ मलाई थाहा भएन, तर गाडी चाहिँ पछाडि पनि एकदम ट्राफिकै ट्राफिक जाम भइरहेछ। तर मलाई डर लागेको कुरा चाहिँ के हो भनेदेखिलाई यहाँबाट केही पल्टेर आयो भने भाग्ने चान्सेस चाहिँ एउटा छैन क्या, त्यो चाहिँ डर लाग्यो। यहीँ आएर बिचमा आएर जाम हुन्छ भन्ने सोचेको थिएन। तर चाहिँ मेरो पछाडि थियो नि त गाइस होइन, अन्त मैले चाहिँ बिर्सेछ किनभने हाम्रो पछाडिको फेन्डर छैन नि त, हिलोले पुरा उछिटायो भन्दैछ। सरी, केही नि नहोस् है, म मर्छु सरमले होइन। जाम भएपछि साह्रो पर्छ गाइस, रोकिएको रोकेको गऱ्यो भने। माथिको घर देखेर म डरले मरेँ, कस्तो डरलाग्दो हजुर। ए गाइस मलाई डर लाग्यो बस्नु, थेत्तेरिका के हो यस्तो जाम, त्यो पनि यस्तै जग्गामा जाम हुनुपर्ने। लडिन्छ जस्तो छ आज।
लडाउनु पसिना निस्क्यो।
त्यही त भनेको, म त खुट्टाले भेटेन भने छोडिदिन्छु क्या फेरि।
किन भेट्छ त अन्त? यत्रो दामी चलाइरहेछ म किन भेट्दैन?
हजुर
यत्रो दामी चलाइरहेछ खुट्टा भेट्छ।
लड्छु कि म त कति
हामी त खुट्टा भेटेर कति लडिसक्यौँ।
हिलोहरूमा चाहिँ डर लाग्छ नर्म।
अनि नेपालमा अस्ति गएको थियो होइन, नेपालको केटीहरूको त कस्तो कुदेर चढ्छ नि त।
ए हजुर हो। क्या है ये, क्या है, क्या हो गया गाइस। यत्रो सानो बाटो छ यहाँ, हेर्नु यता त पहिरै पहिरो। सिङतामबाट आउनु लाग्छ, सोचेर आउनुहोस् है तपाईँहरू, पाप होला फेरि। तर मलाई त क्या मजा आयो गाइस, साँच्ची भनेको। अब नेपाल राइड ए अस्तिको राइडले अल्छी लागिरहेको थियो नि त, कस्तो मजा आयो क्या, एकदम थ्रिलिङ एडभेन्चर मजा हुन्छ नि। बुस्ट भयो क्या, बुस्ट। डढेलो अलिअलि सेतो भएको थियो, म सकेन त अब। कसरी चिन्यो? बाई, स्कुल गएर आएको? चिन्यो मलाई? हो? हाँ हो? ल बाई बाई बाई। ल गएको ल। गाइस मलाई त बाटोमा ए ल दिदी अरे क्या झन्डै रोकेको। आज त उठेर कुदाउनु पनि सकेको छुइनँ क्या मलाई। यो बुट अलिक ठुलो हुन्छ मलाई, मेरो खुट्टाको हालत हेर्नु यहाँ के भइसक्यो। क्या यो गाइस, यो रोडको त आर पनि घरिघरि देख्दिनँ के म त। के हो यता यता लाग्दिनु पऱ्यो साले। पानीको गहिराइ कति छ होइन भरे ज्या ज्या गर्दा फसेर निकाल्नु पऱ्यो भने। टोटलै बाटो त उयो छ क्या, घिनलाग्दो, कहीँ पनि राम्रो छैन। डिक्चुदेखि यता अगाडि कहाँसम्म यस्तो रहेछ, माखासम्म त होला होला जस्तो लाग्यो मलाई। लड्नु मात्रै खोज्छ यस्तोतिर। सिङताममा मलाई नचिन्ला होइन मान्छेले, यस्तो मैली भएर पुग्ने अवस्था पुग्यो अब। यस्तो छ बाटो। ओइ हो, I think यो त माखा जस्तो लाग्छ मलाई। के हो के गाई, सक्नै सक्दैन म त, हरेस लागिसक्यो अब चाहिँ। अब चाहिँ मलाई गरिसक्यो के। हेर्नु न बाटो, थेत म त यस्तो चाहिँ मऱ्यो है लु। अब त सक्दै यार बाटो, यो बाटो त बनाइ गर्दा नि हुन्थ्यो जस्तो भयो भने मेरो आफ्नो पर्सनल भ्यूमा चाहिँ है। आँखादेखि नै यार। ओफ यो टु विलर छ फोन मात्रै हो के, पानीमा पनि कुटेर मर्छ, धुलोले पनि हामीलाई मार्ने रहेछ यार। कति हेपेको के हामीलाई। जो चाहिँ सिङताम आउने बाटोले माऱ्यो नि त। हेत हेत गला जस्तो भयो होइन। गाइस फाइनली म आइसकेको छु सिङताम है। सिङताममा गरम भएर मान्छेहरू पागल भइसक्यो होइन। हेलो त, घरबाट नर्थ गएको थिएँ। अँ ल। सो मेरो बाइकको अलिकति मोडिफिकेसन भन्दा पनि मोडिफिकेसन चाहिँ मेरो एउटा राइड छ, 5-6 डेजको राइडको बादमा चाहिँ मैले एक्सपल्सलाई I think full modification गर्नु सक्छु। तर अहिले चाहिँ भने मेरो फेन्डर भाँचिरहेछ होइन, फेन्डर चेन्ज गर्नुपर्ने छ। त्यो त अस्तिको चाहिँ फाइबरको थियो, अहिलेको चाहिँ रबरको भएर चाहिँ दादाले त्यो गर्दैछ। बाइकमा के के गर्नुपर्ने, के कस्तो खर्चहरू रहेछ त्यो कुराहरू म तपाईँहरूलाई भन्छु है। अहिले चाहिँ भने मेरो बाइक खोलेर एकदम खुल्ला गरिरहेको छैन। मेरो बाइकको के के चेन्ज गर्नुपर्ने रहेछ अरे,
त्यही ह्यान्डलको बियरिङ र सस्पेन्सनको बुस र फेन्डर र ह्यान्डल सबै फेर्नुपर्छ।
कति खर्च होला?
त्यही तपाईँको 6-7 हजार आउँछ नि।
म त मर्छु के के हो बाइकले खर्च गरेर देखेर होइन। अन्त गाइस त्यही हो, अहिले चाहिँ मेरो ह्यान्डल अलिकति बाङ्गिरहेछ। अन्त आज बिहान चाहिँ मैले यति दुःख पाएँ कि सायद मैले यो हालेर जस्तो लाग्यो, मैले अन गरिराखेको थिएँ कि के हो, ब्याट्री बसेर हिँड्ने बेलामा यति दुःख पायो। अहिले चाहिँ 5 बजिसक्यो, स्टिल म क्रेजी हाउसमा जस्ट मेरो खोलखाल मात्रै गर्दैछ। फेन्डरको जुगाड चाहिँ मैले यतिसम्म गरेर लगाएको थिएँ कि अब चाहिँ फाइनली चेन्ज गर्नुपर्ने छ, किनभने एउटा राइडमा एकदम राम्रो बाइकलाई चटाकचिटिक बनाएर लानुपर्ने छ नि त। सो यता भाइले गरिदिँदैछ, छिटो गरिदेऊ है, मेरो काम चाहिँ अब। यहाँनिर चाहिँ खिया लागेछ अरे पुरानै, सफा नगरेर। अन्त मेरो इन्डिकेटर एउटा लाइट पनि बलेको छैन कि यहाँनिर। सो त्यो पनि भाइले बनाइदिँदैछ। क्रेजी हाउसमा चाहिँ एकदम बेस्ट काम गर्छ क्या काम चाहिँ। लु त गाइस, मेरो काम चाहिँ भने अलमोस्ट फेन्डर लगाइसकेको छ। साथसाथमा भाइले चाहिँ इन्डिकेटर एक्स्ट्रा लगाइदिएको होइन।
हजुर हजुर,
लु गाइस, मेरो इन्डिकेटर चाहिँ युनिक इन्डिकेटर लगाइदिएछ होइन। अब चाहिँ फेन्डर भाँचिँदैन, यसलाई लड्यो भने पनि फेन्डर भाँचिँदैन। साथसाथमा यो इन्डिकेटर यस्तो क्युट रहेछ कि मलाई नि मन पऱ्यो। हो, बाइकको हालत देख्छ यति घिनलाग्दो भइरहेछ होइन। टाइम कति भयो भने अहिले 6:40 अलमोस्ट भइसक्यो। बाइक चाहिँ अहिले पनि बनिँदैछ।
लागेको चाहिँ होइन कि बियरिङ चाहिँ गएको रहेछ, ह्यान्डल बल बियरिङ। त्यसको लागि चाहिँ चाम्रो हुँदै थियो नि ह्यान्डल, त्यही अब फेरे पनि पानी जस्तो फ्री भइहाल्छ।
ल ल गाइस, अन्त मलाई बाइक यस्तो बाङ्गो यस्तो चाम्रो धक्का कुदाइरहेको थिएछु क्या मैले त। छ बाइकको हालत खोलेर अहिलेसम्म के गर्नुपर्ने हो, कहिले घर पुग्ने म थाहा छैन होइन। यहाँनिर चाहिँ बेरिङै बाङ्गो भएको रहेछ मेरो बाइकको चाहिँ। सो भाइले बनाइदिँदैछ डल्लै खोलेर। गयो खोइ
बियरिङ
हो र, धन्न टाइममा ल्याएछ गाइस। र बेरिङहरू सबै बाङ्गो बाइक कुदाइरहेको रहेछ। अन्त अब एक साइड तानेर तानेर बाइक त लु एल्ना राइस चाहिँ आजदेखि बिदा गाइस। यहाँ देख्न सक्नुहुन्छ है कस्तो हालतले फुटेर पछि चाहिँ यसरी टालेर चलाइरहेको थिएँ क्या मैले बाइक। बचाइदिँदा नि हुन्छ। ल गाइस, क्रेजी हाउसमा चाहिँ यति ट्रस्ट लाग्छ कि काम यस्तो राम्रो गरिदिन्छ, अल्छी नगरी। यता हाम्रो स्टाफहरूले, दादाको स्टाफहरूले एकदम खुसी लाग्छ क्या त्यो चाहिँ। गाइस, क्रेजी हाउसमा चाहिँ दादाले बिचरा म भोक लाग्यो भनेर अनि स्टाफहरूको लागि भनेर पनि दादाले चिया समोसा ल्याइदिनु भएको छ। यता हाम्रो बहिनीले चाहिँ हाल्दैछ चिया समोसा। अब हामी खानु आँटेको छौँ। Thank you दादा।
तिम्रो लागि स्पेसल समोसा
ल यसमा चाहिँ तपाईँहरूलाई थाहा छ सेकेन्ड ह्यान्ड आइटमहरू पनि पाउँछ भनेर। अहिले चाहिँ दसैँ अनि दिवालीले गर्दा अझै धेरै अफर छ। यता हाम्रो भाइले चाहिँ नयाँ हन्टर लाँदै रहेछ। कङ्ग्रेचुलेसन। स्टिल 8 बजिसक्यो। सो अहिले चाहिँ म क्रेजी हाउस गराजमै छु अहिलेसम्म पनि। अन्त मैले बाइकमा के के काम गरेँ भन्दाखेरि चाहिँ मेरो मेन काम थियो फेन्डर, ह्यान्डल बाङ्गेको थियो, ह्यान्डल डल्लै खोलेर बनाइहाल्यो। यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई लड्यो भने पनि फेन्डर भाँचिँदैन, हतपत चाहिँ भाँचिँदैन अरे। नभए यहाँ चाहिँ गार्ड छ भने चाहिँ यो भाँचिने चान्सेस नै हुँदैन अरे होइन। अन्त मलाई चाहिँ यो अगाडिको ह्यान्ड गार्ड पनि फेर्नु मन थियो, तर दादाले भनेको राम्रो खाले आयो भने डाइरेक्ट चेन्ज गर्नु, किनभने अहिले सानो खाले मात्रै छ अरे। अन्त अब म एउटा राइडको लागि जाँदैछु तपाईँहरूलाई भने नि, त्यसको लागि मैले अलिकति चेन्जेस गरेको। अन्त अर्को कुरा के गरेँ भने अगाडिको ब्रेक प्याड चेन्ज गरेँ, त्यति नै हो मेन काम भनेको। मोबिलहरू सबै ठिकै छ। स्टिल क्रेजी हाउसमा चाहिँ अझैसम्म पनि काम भइरहेछ होइन। अनि त्यही हो गाइस। अनि म चाहिँ एउटा हेलमेट पनि किनौँ कि भन्ने मेरो उयो सोचाइ, किनभने मेरो एलएसपीको जुन चाहिँ हेलमेट छ एकदम प्याडिङ ठुलो भएर चाहिँ मलाई लाउनु चाहिएको छैन क्या, यति खकुलो हुन्छ, मैले भित्र लुगा हालेर हाल्छु। पहिला चाहिँ मैले अब थाहा थिएन, हतार हतारमा एल साइज लगेको छ होइन। अन्त मलाई चाहिँ एक्स्ट्रा स्मल हुँदो रहेछ हेलमेट। अन्त हेलमेट किन्यो भने इच्छा छ, अहिले चाहिँ अब यो चलाउँदैछु नि त। मैले चाहिँ डिसाइड गरेको छु। यहाँ हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ तपाईँहरूले नेक्स्ट ब्लगमा देखाउँछु है मैले कुन चाहिँ हेलमेट किनेँ भनेर। अन्त डट हेलमेटको कलेक्सनहरू चाहिँ दादाहरूकोमा अझै 3-4 दिनमा अझै दामी दामी आउँदैछ अरे। तर मलाई चाहिँ एउटा राइडको लागि चाहिहालेछ, त्यसले गर्दा लिएरै जानुपर्ने खाले भएर चाहिँ मैले लिएर जाँदैछु होइन।
दामी छ क्या, तपाईँहरूलाई पनि मन पऱ्यो भने यो कमेन्ट गर्नु चाहिँ यो हेलमेट चाहिँ कस्तो के छ है। अन्त हाम्रो एलिना सिस्टरले चाहिँ जे पनि लगायो भने पनि है त्यो सोच्नु त्यो चाहिँ क्रेजी हाउसको प्रडक्ट हो भनेर।
यस
तर कति बुट होइन है। अन्त ए तपाईँहरूको अगाडि मैले पनि तपाईँको डिलरसिप ल्याइसकेको छु है टाइगर बुटको। अन्त तपाईँलाई मार्केटभन्दा बेस्ट प्राइसमा दिने कोसिस गर्दैछु है। यो चाहिँ तपाईँहरूलाई एउटा मेरोबाट गिफ्ट त्यस्तै हो, एकदमै है दामी आउँदैछ।
हो ल
अब मैले डिलरसिप लिइरहेको छु।
क्रेजी हाउसले चाहिँ दामी दामी, तर मेरो साइजको बुट चाहिँ दादाले ल्याइदिनु भएन होइन। ठिक छ, मैले बुझेँ क्रेजी हाउसलाई भन्नु त भएन होला, मेरो खुट्टा सानो भएर बुटको साइज नै पाउँदैन होइन। सो अब चाहिँ भने हिसाब सिसाब गरेर अनि हाम्रो क्रेजी हाउसको दादाले चाहिँ एकदम thank you so much. दादाले चाहिँ एकदम पर्सनली मेरो काम यति राम्रो गरिदिनुहुन्छ। साथसाथमा जो आयो भने दादाहरूले भोलि गरिदिन्छु भन्ने हुँदैन। 8 बजिसक्यो अहिले स्टिल काम हुँदैछ बाहिर होइन। अन्त एउटा कस्तो भने नि अब लिएपछि गाइस मजाले काम गरिदिनुहुन्छ क्या दादाहरूले चाहिँ। त्यो हो कि अब लिँदैन भ्याउँदैन भने भोलि आउनु भन्छ, तर वान्स काम स्टार्ट गरेपछि एकदम रमाइलोसँगले दामीसँगले फिनिसिङ पनि राम्रो। अनि दादाहरूको स्टाफहरू यति राम्रो छ। त्यही त मलाई खाजा भुजा पनि दिइसक्यो, तर मलाई के भयो गाइस, मेरो टन्सिल फेरि बल्झे जस्तो छ। साउथ इन्डियाको बाटोमा मैले आज हिजोदेखि चिसो खाएको थिएँ, फेरि बल्दैछ मलाई होइन। अनि यहाँ हेर्नु दादाको स्टाफहरू त स्टिल कस्तो राम्रोसँगले काम गरिरहेको हुन्छ। यहाँ हेर्नु 8 बजिसक्यो गाइस, क्रेजी हाउसमा मात्रै त्यस्तो काम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने एकदम खुसीसँगले काम गरिरहेको हुन्छ। यता चाहिँ के हो बाइक बनिसक्यो, मेरो बाइक चाहिँ यतै बनाइदिएको है यहाँनिर। Thank you so much. अब आउँदा चाहिँ म मिठाई लिएर आउँछु पक्का। ल सो गाइस अब चाहिँ म निस्किनु पर्ने हुन्छ किनभने अलमोस्ट 8 बजिसक्यो। क्रेजी आयो भने म दिन खेल्छु सधैँ तपाईँहरूले देखि नै रहनु भएको होला। त्यही हो, निस्किँदा गर्छु। अब के कस्तो किन्यो, हेलमेट लिएको छु एउटा, त्यो चाहिँ तपाईँहरूलाई नेक्स्ट भ्लगमा देखाउँछु है म।